वधस्थलको सरसफाई, मासु ढुवानी र फोहोर व्यवस्थापनमा ध्यान नदिइँदा वरपरको वातावरण समेत दूषित भएको छ। दैनिक जसो राँगा र भैँसी वध हुने यो वधस्थलमा पानीको अभावका साथै फोहोर र दुर्गन्ध फैलिएको छ। वध गर्दा निस्कने फोहोर व्यवस्थापनमा ध्यान नदिइँदा उपभोक्ताहरू अस्वस्थ र दूषित मासु उपभोग गर्न बाध्य छन्।
पटक पटक अनुगमन भएको छ, उसलाई अन the spot भुइँ स्थलगत निरीक्षण पनि भएको छ र उसलाई जानकारी पनि गराएको छ। पहिला खुला रूपले गर्थ्यो, कुनै पनि थिएन। अहिले बाँसको चाहिँ के अरे टिनका चाहिँ पाटाहरू ठड्याएको छ, तर पनि त्यहाँ आउने जाने कुकुरहरू आउने जाने गर्छ।
पशु स्वास्थ्य प्राविधिकहरूका अनुसार बेनीमा रहेका राँगा, भैँसी, खसीबोका र कुखुरा वध गर्ने स्थल प्राविधिक हिसाबले अनुकूल छैनन्। फोहोर व्यवस्थापन र पानीको अभाव मुख्य समस्या रहेको छ। म्याग्दी नदी किनारामा सञ्चालित वधस्थलले वातावरण र नदी प्रदूषण गरेको भन्दै वधस्थल हटाउन बजारवासीले माग समेत गर्दै आएका छन्। तर मासु व्यवसायी भने सरकारी निकायबाटै उचित वधस्थलको व्यवस्था गर्न बेवास्ता भएको भन्दै आफ्नो कमजोरी ढाकछोप गरिरहेका छन्।
अब त्यो त अब नगरपालिकाले अब हामीलाई नदिएको कारण हो। अब हामीले पनि अब अस्थायी रूपले त्यहाँ चलाइरहेका छौँ। अब नगरपालिकाले ठाउँ खोज्यो भने त्यही अनुसारको हामीले पनि गर्ने भनेको नगरपालिकाले नदिएर हो।
यसो पशु सेवा कार्यालयले नि त्यो ठिक छ भनेको छ।
त्यो त अब ठिक छ। अब त्यो अलि अब त्यो भेटनरीको डाक्टर साहबलाई देखाएर नै मैले त्यो गरेको।
बेनीमा रहेका 22वटा पसलहरूले मासिक 1 करोड रुपियाँ मूल्य बराबरको 26.7 मेट्रिक टन मासुको व्यापार गर्दै आएको जिल्ला पशु सेवा कार्यालयले जनाएको छ। पटक पटक अनुगमनका क्रममा मासु पसलको सरसफाइमा ध्यान दिन, स्वच्छ र सफा मासु बिक्री गर्न व्यवसायीलाई निर्देशन दिइँदै आए पनि अटेर गर्ने व्यवसायी अझसम्म कारबाहीको दायरामा आउन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।